नेपालले उपहार दिएको एक सिंगे जोडी गैंडा बिहिबार बोइङमा राखेर चीन लगिँदैछ। चितवन राष्ट्रिय निकुञ्जबाट मंगलबार राति काठमाडौँ ल्याइएको जोडी गैंडालाई आज साँझ चीन लान लागि हो। अपराह्न 4 बजे काठमाडौँ उत्रिने चिनिया बोइङ भद्र र रूप्सी नामक गैंडा लिएर राति 6:20 बजे चीन फर्कनेछ। गैंडा लिन एक भेटेनरी चिकित्सकसहित दुईजना किपर आउने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्काले बताए। यसअघि ती समातिएका गैंडालाई खुल्ला खोरमा राखेर खाना खुवाइएको, उपचार गरिएको तथा उनीहरूलाई मानिसहरूसँग घुलमिल समेत गराइएको थियो। नेपालले हालसम्म 11 देशलाई 26वटा गैंडा उपहार दिइसकेको छ।